अहिले जेसिबीले निरन्तर ड्रेन खन्दै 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 अगाडि बढिरहेको छ र अब लगभग लगभग चाहिँ निकै गजबले अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँछु।
अहिलेसम्म हामीले 25 मिटर आरसिसी वाल लगायौँ होइन।
सकिसक्यो। हजुर
त्यसपछि अब हामीले त्यहाँबाट मास्तिरको पिसिसीको काम, बेड ढलाइको काम गर्दैछौँ, आरसिसी बेड ढलाइ। अहिलेसम्म अब हामीले भनेको 12 तिया 36, 12 तिया 36 मिटर जति हामीले डन्डी बिछाइसक्यौँ।
हजुर।
म उभिन्छु आफ्नै खुट्टा टेकेर, पारा मिलेन एकान्छ पारा मिलेन, भिरपाखाले छेक्दैन।
यस्तो टन्टलापुर घाममा बाटोभरि टमाटम श्रमदाताहरू हुनुहुन्छ र वास्तवमै भन्नुपर्दा यो श्रमदाताहरूले यति धेरै श्रमदान गरिरहनु भएको छ। आज 100 मिटरको हाराहारीमा सम्पन्न गर्ने भन्ने कुरा छ। हेर्नुहोस् त, यति छिटो यस्तो खालको चाहिँ बनेको छ र यस्तो टन्टलापुर घाममा के थियो होला यस्तो खट्ने, भन्नुहोस् त ल।
उहाँहरू त नआउनु भनेको आफै पतन हुनु भनेर अस्तिदेखि मैले भनेको छु होइन। उहाँहरूलाई अलिकति मैले पाठ सिकाएको छु आज, अघि मिडियामा धेरै मिडियामा मैले बोलेको छु। अब भनेको यो परिवर्तन गराउनको लागि एक्लैले परिवर्तन हुँदैन। दोस्रो कुरो के छ भने मेयर साहबसँग जनताहरू पासमा छौँ, सबै छौँ होइन। तर के छ भने यो अभियान चाहिँ तपाईँको छिटो धरानलाई परिवर्तन गर्न ल्याउनको लागि तपाईँको प्रत्येक वडाका तपाईँको टिएलहरू यहाँ चाहिँ अब गठन भएका छन्। 31वटा टिएलओ त मेरो 11 नम्बर वडामा 31वटा टिएलओ छ। 10-10जना मान्छेहरू निकाल्यौँ भने तपाईँ 310जना निक्लिँदो रहेछ। तपाईँको चाहिँ 1 लाख छुट्याउन ठाउँमा 20 लाख छुट्याएर पैसा हिनामिना गरेर त्यस्तो खालको चाहिँ अब काम देखिन्छ। अहिलेको धरानले मोड परिवर्तन अब गरेको छ। यही सिस्टमले 77 जिल्लामा यो सिस्टम अगाडि बढेर बजेट विदेशीबाट तपाईँको चाहिँ अब पैसा मागेर रोएर कराएर मागेर ल्याएको पैसा भ्रष्ट गर्नको लागि तपाईँको चाहिँ त्यो यहाँ आएको पैसा चाहिँ तपाईँको चाहिँ त्यो बजेट भनिँदैन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ हेर्दा हेर्दै धरान 10 को यो नारायणपथको ड्रेन कमिला सरी श्रमदाताहरूले निरन्तर काम गरिरहनु भएको छ र यसले गर्दाखेरि पनि चाहिँ अत्यन्त तीव्र गतिमा काम भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र आज विशेष गरी चाहिँ विभिन्न ठाउँबाट श्रमदाताहरू आउनु भएको छ। उहाँहरू सिन्धुलीबाट पनि आउनु भएको छ, अरू ठाउँबाट आउनु भएको छ। त्यसै गरी अहिले चाहिँ यो देखिरहनु भएको दृश्य, अहिले जेसिबीले निरन्तर ड्रेन खन्दै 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 अगाडि बढिरहेको छ र अब लगभग लगभग चाहिँ निकै गजबले अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँछु। हाम्रो प्राविधिक हाम्रो प्रभातजी हुनुहुन्छ। प्रभात सर, अहिलेसम्म कति काम भइसक्यो?
हजुर, अहिलेसम्म हामीले 25 मिटर आरसिसी वाल लगायौँ होइन।
कति काम भइसक्यो अहिलेसम्म? सकिसक्यो। हजुर
त्यसपछि अब हामीले त्यहाँबाट मास्तिरको पिसिसीको काम, बेड ढलाइको काम गर्दैछौँ, आरसिसी बेड ढलाइ। अहिलेसम्म अब हामीले भनेको 12 तिया 36, 12 तिया 36 मिटर जति हामीले डन्डी बिछाइसक्यौँ होइन।
हजुर, 36 मिटर
लगभग 36 मिटर डन्डी बिछाइसक्यौँ। लगभग लगभग हामीले 50 मिटर चाहिँ सोलिङ सकिसक्यौँ।
भनेपछि आज कतिमा चाहिँ डन्डी बिछाइसकिने रहेछ?
अब यहाँ हाम्रो जेसिबीले काम गरिरहेछ।
हजुर,
जेसिबीले जति छिटो काम निकाल्छ आज हाम्रो त्यति नै छिटो काम निस्किन्छ।
यो 296.5 मिटर लामो, यति चाहिँ टेन्टेटिभ बजेट अनुमान गर्दा कति लाग्थ्यो होला?
हजुर, होइन, अनुमानित बजेट भन्दा पनि त्यहाँ एस्टिमेट गरेको छ, त्यो चाहिँ ठ्याक्कै हेर्नुपर्ने हुन्छ कि अहिले त्यो प्रोसेस उयसमा प्रोसेसमा छ होइन।
भनेपछि अहिले चाहिँ यो श्रमदानबाट चाहिँ
श्रमदानबाटै भइरहेछ सबै काम, सबै श्रमदानबाटै भइरहेछ काम।
भनेपछि जे होस्
आज निकै तान्नुपर्ने देखिन्छ, तर अब यहाँ मेसिनले काम गरि नै रहेछ होइन।
है
जस अब आज राम्रै काम निस्किन्छ भन्ने आशा छ।
अत्यन्त तीव्र गतिमै काम भइरहेछ।
एकदम तीव्र गति, सब एकदम सबैको आफ्नो काममा सबैजना बिजी छन् होइन।
यस्तो गर्मीमा पनि कडा है।
ननस्टप काम भइरहेछ।
है प्रभात, हस्, thank you.
हस्।
हाम्रो प्रेम सर पुरा मुठा बोकेर हिँड्दै हुनुहुन्छ। प्रेम सर, आजको योजना के छ?
आजको योजना त सोचेभन्दा राम्रो छ।
कति मिटर जान्छ आज?
आज त झन्डै 100 पुग्छ होला।
हिसाब किताब गर्दा डन्डी मात्रै आज जोडेकै मात्रै 40 मिटर त आइसक्यो अहिले नै।
डन्डी चाहिँ
अनि हिजोको 25-65 मिटरको काम भइसक्यो।
ए
अब पनि अझै आधा दिन त बाँकी नै छ।
यो गतिमा काम भने कति दिनमा सकिन्छ होला प्रेम सर?
यही गतिमा काम भयो भने त 6, 7, 7 8वटा श्रमदानमा त सकिन्छ।
सकिन्छ है। हस्, thank you.
म्यानेज पनि मिल्नु पर्यो र श्रमदाता दिएपछि आउँदैछु।
हजुर, यसरी चाहिँ हाम्रो प्रेम सर, हाम्रो प्रेम श्रेष्ठ उहाँ यसरी काम गर्दै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ। र अत्यन्त गजब गरी काम भइरहेको छ। र वास्तवमै भन्नुपर्दा यो एउटा धरानेपन, धराने मन, धराने अभियान, धरानको श्रमदान भन्छु म है। यस्तो गजबले काम हुन्छ, यस्तो घाममा पनि अलिकति पनि थकाइ महसुस गरेका छैनन् होइन, यस्तो कमिला जसरी काम गरिरहनु भएको छ। यो हो नि त धरानको श्रम अभियान। र यहाँलाई यो दृश्य देखाइरहेको छु। र यतातिर आरसिसी ढलाइ पनि निकै अगाडि आइसकेको छ र यहाँसम्म बेस ढलाइ भइसक्यो, हेर्नुहोस् त ल, धमाधम हाल्दै हुनुहुन्छ। र दुईवटा मिक्सर चलिरहेको छ। वास्तवमै गजबले यसरी हेर्दा हेर्दै यति धेरै काम भइरहेको छ है। अब यसरी श्रमदान भइरहेको छ। नन स्टप पारा मिलिरहेको छ, गीतले पारा मिलेन भने पनि है। ल यो हो नि त पारा मिलाउनु, स्थानीयवासीहरू पनि देखिरहनु भएको छ। भीषण कानुनको गीतमा यसरी नाच्दै नाच्दै राजेश दाई पनि नाच्दै
तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छ, पारा मिलेन, पारा मिलेन एकान्छ, पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छ, पारा मिलेन, पारा मिलेन एकान्छ, पारा मिलेन। म त लाग्दा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने।
यसरी निरन्तर श्रमदान हुन्छ धरानमा। यो एउटा सधैँ बाढी, यो ड्रेनको बाढीले छोपिरहने यो बाटो भत्काइरहने यो ठाउँ आज यसरी श्रमदानले र श्रमदाताले गर्दा यति साह्रो चाहिँ उत्साहित भएर काम गरिरहनु भएको छ। यो दृश्यले साँच्चै भन्छ धरान अब उर्लिएकै हो र अगाडि बढेकै हो, होइन त?
बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
यो श्रमदाताको जोस दर्शक महानुभाव, घाम पानीले छेक्दैन साँच्चै।
यो देश बचाउने,
हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको स्वकीय सचिव सुदर्शन लिम्बू पनि आज श्रमदानमा देखिरहेको छु।
श्रमदाता हो।
एउटा गैँची र एउटा बेलका चाहिँ किनेर राख्नु। अब भोलि हामीले बाटोमा आफू बनाउने भन्ने अब रोलर डोजर आएर पनि हामीले किनेर पनि यस्तो नै गऱ्यो भने बाटो नाच्ने कि एकैछिनमा बन्द हो नि होइन।
यो कमिला सरी काम गरेको दृश्यले तपाईँहरूले हेरिरहनु भएको छ, कस्तो अनुभूत भइरहेको छ।
छातीभरि देश बोकी पाखुरामा विश्वासले, अझ पनि बढ अघि सलाम तिम्रो सङ्कल्पलाई, अझ पनि बढ अघि सलाम तिम्रो सङ्कल्पलाई।
यहाँ हाम्रो किसन माथि चढिरहेको अवस्था छ। जता हेऱ्यो त्यस्तै श्रमदाताको भिड, कोही ड्रमबाट पानी उभाउँदै, कोही गिटी बोक्दै। यो टन्टलापुर घाममा कस्तो अचम्मको दृश्य है। दर्शक महानुभाव, यो गीतको जुन चाहिँ मिठोपनसँगै सुमधुर यो गीतसँगै तपाईँलाई मैले निकै गजबको यो दृश्य देखाएँ। यस्तो टन्टलापुर घाममा बाटोभरि टमाटम श्रमदाताहरू हुनुहुन्छ र वास्तवमै भन्नुपर्दा यो श्रमदाताहरूले यति धेरै श्रमदान गरिरहनु भएको छ। यो श्रमदानले आज एउटा परिणाम दिइरहेको छ धरानमा। वास्तवमै भन्नुपर्दा एउटा इतिहास कोरिँदैछ धरानको लागि, एउटा साँच्चै राम्रो काम भइरहेको छ। जसले जे भनौँ राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ भन्ने मेरो भनाइ छ दर्शक महानुभाव। यसरी चाहिँ हेर्दा हेर्दै नारायणपथको यो ड्रेन यसरी बनिसक्यो र यहाँसम्म त तपाईँको चाहिँ वालमा यो प्लम वाल ढलाइन आइसकेको छ। हेर्दा हेर्दै भनेदेखि यतातिर म तपाईँहरूलाई लिएर जान्छु। यहाँ तल्लोपट्टि काम भइरहेको छ, जुन चाहिँ कस्तो खालको काम भइरहेछ भन्दा उहाँहरूले चाहिँ बाहिरै बुन्नुहुन्छ र त्यो बुनेको चाहिँ उहाँहरूले लिएर जानुहुन्छ माथि। अनि लगभग लगभग आज 100 मिटरको हाराहारीमा सम्पन्न गर्ने भन्ने कुरा छ। हेर्नुहोस् त, यति छिटो यस्तो खालको चाहिँ बनेको छ। र यो वास्तवमै यदि ठेक्का लगाएको भए, ठेक्का प्रथाबाट गरेको भए सम्भवतः यो हुन सक्ने थिएन। र स्वस्तिका चोकदेखि दक्षिण, नारायण चोकदेखि उत्तर यो नारायणपथको ड्रेन यति गजबको बन्दैछ र आज यत्रो बन्दैछ। र हिजोको ड्रेन कस्तो थियो भन्ने कुरा पनि यहाँलाई देखाउँछु। हिजोको ड्रेन यही हो दर्शक महानुभाव, यहाँ अहिले पानी बगिरहेको छ र पक्कै पनि चाहिँ यो अत्यन्त गजबको बन्दैछ संरचना। र यो एउटा श्रमदानबाट र श्रम अभियानबाट बनिरहेको दृश्यले तपाईँ देश विदेशमा हुनुहुन्छ, पक्कै पनि तपाईँलाई पनि एउटा यो ठाउँमा आएर केही गरौँ भन्ने लाग्छ होला र गर्नु पनि पर्छ र लाग्नु पनि पर्छ भन्न चाहन्छु होइन। साँच्चै एउटा धरानमा मेयर हर्क साम्पाङले एउटा चाल्नुभएको यो अभियानले धेरै मानिसलाई चाहिँ ध्यानाकर्षण गराएको छ। संसारभरिका मानिसहरू चाहिँ अहिले जुट्ने क्रममा हुनुहुन्छ। तपाईँ देश विदेशमा रहेर यो अभियानमा थोपा थोपा तपाईँहरूको साथ सहयोग र तपाईँको दानले गर्दा आज धरानको विकास भइरहेको छ, धरानको समृद्धि भइरहेको छ, धरान अगाडि बढिरहेको छ भन्नुपर्छ। किनभने हिजो पनि थुप्रै जनप्रतिनिधिहरू आए, उहाँ जनप्रतिनिधिहरूले कसरी काम गरे भन्दा राज्य र जस्तै चाहिँ तपाईँको चाहिँ बजेटबाट मात्रै काम गरे, तर उहाँहरू यसरी फिल्डमा कहिले खट्नु भएन। यतिखेर मेयर हर्क साम्पाङ यही भिडभित्र हुनुहुन्छ। यही भिडभित्र माइकमा कराउँदै ओहोरदोहोर गरिरहनु भएको छ। श्रमदातासँग छिनमा सिमेन्ट बोक्नुहुन्छ, छिनमा चाहिँ तपाईँको श्रमदातासँग बेल्चा हान्नुहुन्छ। यसरी एकजना श्रम को चाहिँ एउटा पिता र श्रमको अभियन्ता मेयर हर्क साम्पाङ यही भिडमा यतिखेर कहीँ हुनुहुन्छ। र वास्तवमै भन्नुपर्दा त सामान्य भाव एउटा मलाई भन्नु मन परेको कुरा चाहिँ के हो भने यस्तो जनता जुटेर काम गर्दो रहेछन् भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ धरानमा देखियो। र धरानमा देखिएको यो ज्वलन्त उदाहरणले के प्रश्न पार्छ भने मेयर हर्क साम्पाङ स्वतन्त्र मेयर भएकै कारण हेपिएका छन्, यो अर्थमा भन्न चाहन्छु म। र राजनीतिक दलहरूबाट भइदिएको भए यतिखेर सायद थुप्रै बजेटहरू आउँथे, थुप्रै योजनाहरू आउँथे, करोडौँ खरबौँको बजेट योजनाहरू आउने थिए होला सायद। अहिलेसम्म मेयर हर्क साम्पाङको यो 3 वर्ष दौरानमा राष्ट्रिय योजनाहरू त्यो हिसाबमा नपरेको योभन्दा अगाडिको मेरो च्यानलमा डाक्टर राजेन्द्र शर्माको विश्लेषण हेर्नुभएको छ। वास्तवमा मलाई पनि त्यही लाग्छ, किनभने यो चाहिँ एउटा धरान चाहिँ स्वतन्त्र मेयर भएकै कारण चाहिँ हेपिँदै आएको पनि हो। र अहिले सुरुङ मार्गको कुरा हुन्छ, सुरुङ मार्ग तमर को सुरुङ मार्गको कुरा, धरान तमोर सुरुङ मार्ग, यो चाहिँ यो पनि मार्गको नाममा मात्र रहेको छ, न त बजेट विनियोजन भएको छ होइन। र अर्को कुरा कस्तो हो भने मैले यहाँलाई भनिहालेँ, आज धरान को विकास र समृद्धिका लागि धरानका राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिका पटक्कै पटक्कै देखिएको छैन। किनभने उहाँहरूको अनुकूल भयो भने चाहिँ भूमिका खेल्नुपर्ने, उहाँहरूको अनुकूल भएन भने भूमिका नखेल्नुपर्ने। र आजसम्म 3 वर्षको यो अवधिमा धरानमा केही न केही हुनुपर्ने होइन र। र जोसुकै दलले, जोसुकै पार्टीले बजेटको माग गर्यो, राष्ट्रिय योजनाको कुरा अगाडि सार्यो भने आखिरी धरान विकास हुने होइन र। र चुनावताका घर दैलो अभियानमा जाँदै गर्दा म धरानलाई समृद्ध बनाउँछु, म धरानलाई राम्रो बनाउँछु, धरानको विकास गर्छु भन्नुभएको तपाईँहरूले नै होइन र? मेरो यहाँनिर प्रश्न छ। तर आज मेयर हर्क साम्पाङ यसरी खटिरहँदा, यसरी श्रमदाता ओह्रालिरहँदा तपाईँहरूले यसलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ? स्टन्टको कुरा दिनुहुन्छ होला सायद, तर मलाई लाग्छ म निष्पक्ष रूपमा उभिएर एउटा सञ्चारकर्मीको हैसियतले भन्नुपर्दा यो स्टन्ट होइन, यो साँच्चैको काम हो, साँच्चैको अभियान हो। त्यसैले आज धरान समृद्ध भएको हुँदै गइरहेको छ। धेरै कामहरू श्रमदानबाट भएको छ, राष्ट्रिय योजना र राष्ट्रिय बजेट बिना पनि भन्न चाहन्छु। ल हेर्नुहोस् त, यी कर्मीहरू यस्तो टन्टलापुर घाममा के थियो होला यस्तो खट्ने, भन्नुहोस् त ल। आज यो टन्टलापुर घाममा उहाँहरू रड बाँध्दै हुनुहुन्छ, यो रड बोकेर लाँदै हुनुहुन्छ माथि ड्रेनमा। यसरी काम भइरहेको छ बा धरानमा। तपाईँले सोच्नु पर्दैन, तपाईँलाई अलिकति पनि तपाईँहरूको मनले सोच्नुहोस् त, मनभित्रबाट सोच्नुहोस् त, कसको लागि काम भइरहेको छ? तपाईँको सन्तति र तपाईँको भावी भविष्यको लागि पनि भइरहेको छ। तर आज तपाईँले त्यो सोच्नुहुन्न, मेरो पार्टी, ऊ दल, मेरो दलमा सोच्नुहुन्छ। तपाईँ गलत गर्दै हुनुहुन्छ। नमस्कार, यहाँको परिचयबाट दाजु।
नमस्कार, मेरो नाम अमरबहादुर श्रेष्ठ। मेरो चाहिँ अब 11 नम्बर वाडा टिएलओको अध्यक्ष, तपाईँ हिमालय पृथ्वी टोल संस्थाको टिएलओको अध्यक्ष।
यस्तो घाममा है काम हुन्छ है धरानमा
काम हुन्छ, राम्रोसँग हुन्छ। यहाँ शीतल चाहिँ बढी भयो जस्तो देख्छु। घरमा बस्यो भने चाहिँ घाम हुँदो रहेछ। धेरै साथीसँग जुटिएर काम भयो भने चाहिँ तपाईँ घाम पनि त्यस्तो चाहिँ भएको जस्तो हुँदो रहेछ।
है?
हजुर, ओर्ली यो ओर्लिने नै हो
आज श्रमदाता उर्लिए, तर यो श्रम अभियानमा कुनै पनि जनप्रतिनिधि अनुपस्थित हुनु, पार्टीका दलका कुनै पनि प्रतिनिधि अनुपस्थित हुनुलाई कसरी लिनुहुन्छ अमर दाइ?
होइन। उहाँहरू त नआउनु भनेको आफै पतन हुनु भनेर अस्तिदेखि मैले भनेको छु होइन। उहाँहरूलाई अलिकति मैले पाठ सिकाएको छु आज। अघि मिडियामा, धेरै मिडियामा मैले बोलेको छु। अब भनेको यो परिवर्तन गराउनको लागि एक्लैले परिवर्तन हुँदैन। दोस्रो कुरो के छ भने मेयर साहबसँग जनताहरू पासमा छौँ, सबै छौँ होइन। तर के छ भने यो अभियान चाहिँ तपाईँको छिटो धरानलाई परिवर्तन गर्न ल्याउनको लागि तपाईँको प्रत्येक वडाका तपाईँको टिएलहरू यहाँ चाहिँ अब गठन भएका छन्। 31वटा टिएलओ त मेरो 11 नम्बर वडामा 31वटा टिएलओ छ। 10-10 जना मान्छेहरू निकाल्यौँ भने तपाईँ 310 जना निक्लिँदो रहेछ। अब हामीले चाहिँ वडाको जो वडाध्यक्षले कमान्ड गरेर तपाईँको काम अगाडि बढाइयो भने तपाईँको यो धरान चाहिँ नि 6 महिनामा मोडे अर्को हुन्छ। तपाईँको त्यो भनेको चाहिँ कन्जुसाइ नगरिकन पार्टीले पनि तपाईँको चाहिँ पार्टी जाति धर्मभन्दा माथि उठेर काम गर्न सिक्नुपर्छ। धरानले 6 महिनामा काँचुली फेर्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गरेका छौँ। नभए उहाँहरू ओझेल पर्नुभयो भने आफै पतनको बाटो रोजेको हो भन्ने कुरा चाहिँ आएको छ।
जस्तो अहिले चाहिँ मेयर हर्क साम्पाङ निर्वाचित भएको 3 वर्ष लगभग भयो, अहिलेसम्म राष्ट्रिय योजना राष्ट्रिय बजेटहरू परेका छैनन्, श्रमदानबाटै भइरहेको छ। मेयर हर्क साम्पाङ हेपिएका हुन् नि होइन?
हो, हेपेको छ, हेपेको छ। यो चाहिँ सरकारले हेप्यो।
सरकारले हेप्यो
तपाईँको सरकारको चाहिँ के छ भने असार मसन्तमा तपाईँको चाहिँ बजेट छुट्याउने। अब तपाईँको यो चलनले गर्दाखेरि आधी पैसा 3 भन्यो 100मा 25% पनि काम नहुने, 75% भ्रष्टाचार हुने। त्यस कारणको यो सिकेको सरकारले गर्दाखेरि आज देश यो पछाडि परेको रहेछ। अब भनेको देश श्रमदानबाट अगाडि बढाउनु पर्ने रहेछ भन्ने कुरा सबै श्रमदाताहरूले कुरा बुझेको कारणले गर्दा आज हर्क साम्पाङ मेयर साहेबलाई तपाईँको सहयोग दिएको छ जनताले। यो हिसाब अगाडि बढेन भने तपाईँ राज्यले अरब अरब यहाँ चाहिँ तपाईँ खोलो बगाए पनि परिवर्तन हुने अवस्था छैन र हामी जनताले बुझिसकेका छौँ।
है। अन्तिममा के भन्छ त?
मेरो भनाइ के छ भने आम मैले चाहिँ सरकारले परिवर्तन परिवर्तन भनेर हुँदैन। यो बजेट कतिखेर चाहिँ तपाईँ प्रयोग गर्ने हो, यो बजेट तपाईँको चाहिँ हामीलाई चाहिँ अब चित्त बुझेको छैन। असार वसन्तमा चाहिँ फ्रिज गर्ने हिसाबले बजेट तपाईँको चाहिँ फ्रिज हुन्छ भनेर तपाईँको चाहिँ 1 लाख छुट्याउने ठाउँमा 20 लाख छुट्याएर पैसा हिनामिना गरेर त्यस्तो खालको चाहिँ अब काम देखिन्छ। अहिलेको धरानले मोड परिवर्तन अब गरेको छ। यही सिस्टमले 77 जिल्लामा यो सिस्टम अगाडि बढेर बजेट विदेशीबाट तपाईँको चाहिँ अब पैसा मागेर रोएर कराएर मागेर ल्याएको पैसा भ्रष्ट गर्नको लागि तपाईँको चाहिँ त्यो यहाँ आएको पैसा चाहिँ तपाईँको चाहिँ त्यो बजेट भनिँदैन। किन भनेर भनिन्छ भने एउटा सियो बनाउने चाहिँ अब तपाईँको नेपालमा क्षमता छैन भनिसकेपछि अब परिवर्तन गर्ने भनेको चाहिँ जनतालाई नै यसरी नै तपाईँको चाहिँ एउटा अगुवाई भएर त्यसको पछाडि यसरी नै जनता लाग्यो भने अब देश परिवर्तन हुन्छ। सबै लागौँ जुटौँ। मैले त भनिसकेको छ 20 नम्बर वडा मैले आज परिवर्तन सबैमा मैले भनेको छु। यो कुरा कुनै साथीहरूले ल्याएको पनि मैले सुनेको छुइनँ अहिलेसम्म। छिट्टो म ल्याएको छु। पहिले पनि मैले जाति धर्म पार्टीभन्दा माथि उठेर ल्याउनुपर्छ, विकास हुनुपर्छ, माथि उठ्नुपर्छ भन्ने व्यक्ति धरानको सबभन्दा पहिलो व्यक्ति नै मै होला जस्तो मलाई लागेको छ। अब भनेको फेरि मैले आज नयाँ कुरा उठाएको छु। यो टिएलओ भनेर हाम्रो गठन भएको छ। 20वटा वडामा प्रत्येक यहाँ चाहिँ 20वटा भन्दा 30वटा माथिसम्म टिएलओ यहाँ छ हाम्रो। मैले अघि नै भने 310 जना त तपाईँको चाहिँ हामी 10-10 जनाले पनि उठाउन सक्ने रहेछौँ 31वटा टिएलओले। अब तपाईँको चाहिँ त्यो चाहिँ वडा अध्यक्षले सामान दिनुपर्छ, वडा अध्यक्षले भिजन बनाउनुपर्छ, मेयरले सबै उपमेयर सबै मिलेर तपाईँको सामान जुटाएर जनतालाई काम दिनु पर्यो। जनताले काम नपाएर यहाँ चाहिँ एकदम विकास हामी गर्छौँ भन्दा भन्यो केही पैसा बेकार हामी विकास गर्छौँ, हामी श्रममा खर्छौँ भन्दाखेरि जनताले काम पाउने समस्या देखाएको छ। यो चाहिँ लुछाचुँडी उहाँहरूको चाहिँ अब अनविश्वास हरेक कुराहरू गर्दाखेरि आज तपाईँ पछि परिरहेको छ। विश्वास गरेर हातमा मालो गरेर मेयर एउटा स्वतन्त्र छ भनेर नभनिकन सबैले तपाईँ राजनीतिक दलले उहाँ गुरु हो, उहाँ चाहिँ पिता हो, उहाँलाई नमस्ते गरेर तपाईँको चाहिँ के गरौँ, हामी पछि पऱ्यौँ, हामीले तपाईँले पछि पारिसक्नुभयो, अब हामी पनि तपाईँ जस्तै अगाडि बढ्ने मौकाहरू दिनुपर्छ भन्ने खालको चाहिँ एउटा भावना बनाएर काम अगाडि बढ्यो भने तपाईँ यहाँ विकास हुन्छ जस्तो मलाई लागेको छ। र आम तमाम तपाईँको चाहिँ यहाँको चाहिँ कार्यपालिका सदस्य, अध्यक्ष, मेयर, उपमेयर सबै मिलेर काम गर्नुहोस्। अब चाहिँ अब बजेट आउन आँटेको छ, जति बजेट भाषण हुन आँटेको छ भन्यो हाम्रो पनि अब नगरमा हुन आँटिरहेको छ बाँडफाँड। त्यो भनेको चाहिँ मैले चाहिँ के देखाएको छु भने सबै पैसा वडामा पनि नदिकन त्यसरी नै पो राख्नुपर्छ कि जस्तो लागेको छ मलाई चाहिँ। हेर्नुहोस्, चाहिएको बेला दिने हो, जनता राखेर माझमा राखेर यो ठाउँमा विकास नभई नहुने ठाउँमा दिने हो, नभए पैसा चाहिँ तपाईँको मेयरकै र उपमेयर मिलेर काम गऱ्यो भने वडा अध्यक्ष सबै मिलेर पैसा ढिकुटीमा राख्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ वाडामा चाहिँ विनियोजन गर्ने हो कि जस्तो पनि मलाई लागेको छ। नभए तपाईँको यस्तो पारले विकास हुँदैन। यहाँ चाहिँ अब 60 लाख दियो, काम उसलाई चाहिँ 15 लाखको भएको छैन। अब भनेको जनता बाठा छन्, जनता जनार्दन छन्, तपाईँको जनतालाई ढाँट्न पाइँदैन। अब भनेको अध्यक्षहरूले बुझ्नुपर्छ, अब जनतालाई ढाँटेर काम छैन। तपाईँहरू बेलैमा सुध्रिनु भएन भने पत्ता साफ तपाईँको चाहिँ पत्ता साफ बाटोमा रोजिराख्नु भएको छ, यसरी नगर्नुहोस्, सबै मिलेर विकास गर्नुहोस् भन्ने मेरो अनुरोध छ। सबै देश विदेश आज हेर्नु त बाहिरका तपाईँको सिन्धुलीबाट मान्छे आउनु भएको छ, उदयपुरबाट आउनु भएको छ, झापाबाट आउनु भएको छ, सङ्खुवासभाबाट आउनु भएको छ, यहाँ चाहिँ अब सबै आउनु भएको छ, जनप्रतिनिधि आउनु भएको छैन। तपाईँहरू बेलैमा सुध्रिनुहोस्, नभए पतनको बाटोमा नरोज्नुहोस्, पार्टी सक्ने काम नगर्नुहोस्, नभए अब आधी बेरी तपाईँको हर्क पथले तपाईँको काम अगुवाई गरेको छ, यसरी नै अब जाने हो। तपाईँहरू सोध्नु भएको थियो 3 महिना 4 महिना टिक्दैन, यो अब तपाईँको हर्क साम्पाङको श्रमदान टिक्दैन भनेर तपाईँहरू सोध्नु भएको थियो। आज उचाइ कहाँ पुग्यो, तपाईँ हिमाल चुली पुगिसक्यो। त्यस कारणले गर्दा सबै मिलेर काम गर्नुपर्छ भन्ने मेरो अनुरोध छ र सबै मिलौँ, सबै जागौँ, सबै वडाको तपाईँको टिएलओ अध्यक्षहरू सबैलाई अध्यक्षले चाहिँ टिएलओहरूलाई टिमलाई बोलाएर एउटा मिटिङ राखेर आफ्नो वार्डका मिटिङ राखेर सबै वडामा चाहिँ तपाईँको चाहिँ जनश्रमदान अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ र त्यसरी जानुपर्छ साथी हो। नभए हर्क साम्पाङले मात्रै तपाईँको चाहिँ आज यहाँ प्रत्येक वार्डका मान्छेहरू छन्। यहाँ मान्छे तपाईँको लगभग धेरै मान्छे 100 जना चाहिँ अर्को ठाउँमा लग्यौँ भने त्यहाँ पनि विकास हुन्थ्यो। त्यो चाहिँ कमान गर्न सिकौँ र चाहिँ हामीले चाहिँ 300-400 मान्छेहरू चाहिँ तपाईँको हप्तामा निकाल्न सक्ने रहेछौँ। मेरो वाडामा 11 नम्बर वडामा भन्दैछु, सबै मिलेर अध्यक्षले यो कुरा र मेयर सबै मिलेर काम चाहिँ अब भिजन गर्नुहोस्, सामान दिनुहोस्, हामी काम गर्न रेडी छौँ, सबै मिलेर काम गरौँ भन्ने चाहिँ मेरो अनुरोध छ। हवस्, धन्यवाद।
हस्, धन्यवाद दाइ। दर्शक महानुभाव, यो अमर श्रेष्ठ उहाँ दाईसँग कुराकानी गरेँ। वास्तवमै धरान यसरी अगाडि बढिरहेको म यहाँलाई निरन्तर हेर्दा हेर्दै यो ड्रेन यस्तो बनिसकेको छ र अब आज लगभग लगभग 100 मिटरको कुरा आइरहेको छ। यिनै विषय र प्रसङ्ग राखेँ, म निरन्तर यहाँको अपडेट गर्ने नै छु भन्दै फेरि यहाँहरूबाट म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।